हिसाबले चाहिँ यो टेस्टको रूपमा हेरेको छु। यसमा केही सजेसनहरू लिने र त्यो सजेसन अनुसार चाहिँ यो भिडियोहरू बनाएर सबैलाई सहयोग गर्ने भन्ने चाहिँ मेन टार्गेट रहेको छ। अब सोसल स्टडिजमा चाहिँ कुन कुन च्याप्टरहरू के कस्तो छ, गाह्रो साह्रो सबै कुराहरू चाहिँ तपाईँहरूले कमेन्टमा लेख्नुहोला। अनि त्यो अनुसार चाहिँ मैले भिडियोहरू तयार गरेर तपाईँहरूलाई प्रस्तुत गर्नेछु। अब यहाँ सोसल स्टडिजमा चाहिँ हामीसँग 9वटा युनिटहरू छ। We and our community भन्ने छ सुरुमा, अनि development and infrastructures of development, अनि our social values and norms तेस्रोमा, चौथोमा चाहिँ सोसियल प्रब्लम्स एन्ड प्रिभेन्सन्स, पाँचौँमा सिभिक कन्सियसनेस, छैठौँमा our अर्थ, सातौँमा our past, आठौँमा इकोनोमिक एक्टिभिटिज, नौमा our international understanding and cooperation. यसरी चाहिँ 9वटा छ। यसमध्येमा चाहिँ अब युनिट 1, 2, 3, 4 सम्म चाहिँ त्यति गाह्रो नहोला। युनिट 5 सिभिक कन्सियसनेस भनेपछि चाहिँ अलिकति विद्यार्थीहरूलाई चाहिँ अलिक यसमा चाहिँ प्रब्लम हुनसक्छ। अनि our अर्थ भन्ने पनि अलिकति गाह्रो लाग्न सक्छ। यसबाट चाहिँ स्योर लङ क्वेसनमा 7 मार्क्सको म्याप सोध्छ, कि त नेपालको कि नभए चाहिँ तिनवटा continent, North America, South America र अफ्रिका मध्येमा एउटा सोध्छ। यो पनि हामी चाहिँ गर्छौँ। त्यसपछि our past पनि अलिकति गाह्रो हुनसक्छ, सुन्नलाई चाहिँ रमाइलो तर चाहिँ डेटहरू घोक्नलाई चाहिँ गाह्रो हुनसक्छ। इकोनोमिक एक्टिभिटिज र our international understanding त्यो त सजिलै छ। भनेपछि यो सोसल स्टडिजमा चाहिँ कसरी गर्दा हुन्छ, यसमा चाहिँ के कस्तो गाह्रो साह्रो छ, कुन कुन चिज चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै नसिकिकन नहुने, एकदमै अप्ठ्यारो परेको चाहिँ च्याप्टर वा कुनै पोइन्ट के कुनै क्वेसनको विषयमा चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने म त्यो विषयमा अलिक तयारी गरेर तपाईँहरूलाई भिडियो मार्फत प्रस्तुत गर्ने कोसिस गर्छु। यो चाहिँ 75 मार्क्सको हो। यसमा चाहिँ अब कुन कुन च्याप्टरबाट कति चाहिँ मार्क्स आउँछ भन्ने चाहिँ यहाँ ग्रिडमा पनि दिएको छ। त्यो ग्रिड अनुसार पनि गर्न सकिन्छ। Unit 1 we and our community, यसबाट चाहिँ भेरी सर्ट क्वेसन एउटा र सर्ट क्वेसन एउटा चाहिँ सोध्छ। अब यसबाट चाहिँ हामीले हेर्दाखेरि यो खासै त्यस्तो गाह्रो छैन। यसमा चाहिँ अब हेर्दाखेरि human resource, what is human resource, एउटा चाहिँ यो क्वेसन चाहिँ घोक्नुपर्ने हुन्छ। Definition of human resource, what is human resource. त्यसपछि टाइप्स अफ ह्युमन रिसोर्स छ। यसमा चाहिँ स्किलको अनुसार कतिवटा type of human resource, what are the types of human resource on the basis of skills, होइन, अनस्किल्ड, स्किल्ड र सेमी स्किल, 3 टाइप्स। यो चाहिँ कण्ठ गर्नु पऱ्यो। यसको डेफिनेसन र यसको चाहिँ इक्जाम्पलहरू चाहिँ घोक्दाखेरि चाहिँ यहाँबाट भइहाल्यो। त्यसपछि on the basis of term, long term, short term र कन्टिन्युस भन्ने तिनवटा छ। त्यसमा पनि त्यसरी नै चाहिँ डेफिनेसन र इक्जाम्पलहरू घोक्नु पऱ्यो। अनि प्रिपरेसन अफ ह्युमन रिसोर्स, नेपालमा चाहिँ ह्युमन रिसोर्स कसरी प्रिपेयर भइरहेछ, कसरी प्रिपेयर गरिन्छ भन्ने चाहिँ यहाँ दुईवटा पोइन्ट चाहिँ कण्ठ गर्दा हुन्छ। एउटा चाहिँ फर्मल इन्स्टिट्युसन्सहरू, एजुकेसनल इन्स्टिट्युसन्स, र अर्को चाहिँ यो ट्रेनिङहरू दिने इन्स्टिट्युसन्सहरू चाहिँ यसरी दुई तरिकाबाट चाहिँ ह्युमन रिसोर्स चाहिँ प्रिपेयर भएको छ नेपालमा भनेर चाहिँ यो दुईवटा पोइन्ट घोक्नु पऱ्यो। त्यसपछि what is HRM, what do you mean by HRM भन्नेमा चाहिँ यो डेफिनेसन घोक्नु पऱ्यो। त्यसपछि यसको इम्पोर्टेन्सहरू, need and importance of human resource management, अनि what is HRD, Human resource development and importance of human resource development, यो दुईवटा कुराहरू चाहिँ घोक्नु पऱ्यो, पोइन्ट वाइज चाहिँ घोक्नु पऱ्यो। त्यसपछि ह्युमन रिसोर्स प्लानिङ भन्ने छ, what is human resource planning, अनि process of human resource planning चाहिँ स्टेप वाइज चाहिँ ह्युमन रिसोर्स प्लानिङको स्टेपहरूलाई चाहिँ घोक्नु पऱ्यो। अनि यसमा चाहिँ सबभन्दा सोधिराख्ने प्रश्न चाहिँ difference between human resource development and human resource planning, यसको चाहिँ कम्तीमा चारवटादेखि बढीमा 5, 6, 7 कति सकिन्छ त्यो डिफरेन्सहरू चाहिँ घोक्नुपर्ने हुन्छ। त्यसपछि what are the challenges of human resource development in Nepal and their solution भन्ने चाहिँ त्यो कण्ठ गर्नु पऱ्यो। त्यसपछि what is the future plan for human resource development in Nepal भनेर यसरी यो च्याप्टर चाहिँ खासै गाह्रो छैन। भेरी सर्ट क्वेसन र सर्ट क्वेसन सोध्ने भएकोले यसमा चाहिँ त्यो अनुसारको प्रिपेरेसन गर्नु पर्यो। अब यसमा चाहिँ कसरी घोक्ने, कसरी चाहिँ यसलाई चाहिँ छोटो मिठो तरिकाले चाहिँ नोटहरू बनाउने भन्ने कुराहरू आइडिया लगाएर पढ्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ। त्यसै गरी दोस्रोमा चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्ने छ, एचडिआई। अब यो पनि इम्पोर्टेन्ट नै छ। यसमा calculation of HDI, purpose of measuring HDI भन्ने छ, क्यालकुलेसन पनि छ। क्यालकुलेसन चाहिँ सोधेको छैन अहिलेसम्म। यसको फर्मुलाहरू चाहिँ कण्ठ पार्नु पर्यो। त्यसपछि concept of regional development and federalism भनेको छ। यसबाट चाहिँ प्राय क्वेसनहरू चाहिँ परिरहन्छ। What is federalism, what is balance regional development है, अनि write any positive aspect of federalism, what is federalism, what is federal democratic republican state, अनि फेडरल पावर, प्रोभिन्सियल पावर र चाहिँ पावर अफ लोकल लेभल भन्ने कुराहरू, अनि पोजिटिभ र नेगेटिभ आस्पेक्ट अफ फेडरलिजम त पढ्नै पर्यो। यसरी अब च्यालेन्जेस अफ फेडरलिजम, यसबाट पनि क्वेसनहरू चाहिँ 4 मार्क्समा अर 1 मार्क्समा चाहिँ सोधिरहन्छ। यसमा चाहिँ सोध्न सक्ने क्वेसनहरू चाहिँ federalism has negative aspects too भन्ने एउटा क्वेसन छ, जस्टिफाई the statement होइन। नेपालमा चाहिँ फेडरलिजम चाहिँ त्यति राम्रो हुन सकेको छैन, so what suggestions can you give for that होइन, what are the reasons that federalism is not working well, it is said that federalism is very expensive, what is your view, यस्तो क्वेसनहरू चाहिँ आउन सक्ने चान्स हुन्छ। अब यहाँ अर्को छ लेसन 4मा चाहिँ प्रोभिन्सेस अफ नेपाल भन्ने छ। अब यसमा चाहिँ प्रोभिन्स नम्बर 1 मधेस प्रोभिन्सदेखि लिएर 7वटा प्रोभिन्सको चाहिँ मुख्य मुख्य कुराहरू चाहिँ टिपेर पोइन्ट बनाएर चाहिँ घोक्नुपर्ने हुन्छ। यसमा चाहिँ जियोग्राफिकल इन्भाइरोमेन्ट भनेको छ, त्यसमा चाहिँ अब ल्यान्ड एरिया कभरेजदेखि लिएर त्यहाँ भएको माउन्टेन भ्यालिज होइन, के छ रिभर्स, लेक्स, यी कुराहरू चाहिँ पोइन्टहरू बनाएर छोटोमा त्यसरी चाहिँ पढ्नु पर्यो। त्यसपछि सोसियो कल्चरल इन्भाइरोमेन्टमा चाहिँ सोसियो कल्चरल भनेपछि यसमा चाहिँ विभिन्न जात जाति, भाषा, धर्मको विषयमा अनि पपुलेसनको विषयमा इन्क्लुड गर्न सकिन्छ। अनि इकोनोमिक एक्टिभिटिजहरूमा चाहिँ के कस्ता चाहिँ आर्थिक क्रियाकलाप, इकोनोमिक एक्टिभिटिजहरू गर्छ, त्यो कुराहरू चाहिँ पोइन्ट बनाएर चाहिँ पढ्दाखेरि सजिलो हुन्छ। त्यसपछि यो चाहिँ कहिलेकाहीँ चाहिँ यो प्रोभिन्सहरूको चाहिँ यो म्याप देखाएर, म्यापको चित्र चाहिँ देखाएर चाहिँ यो कुन चाहिँ प्रोभिन्स हो अनि यो प्रोभिन्सको इकोनोमिक एक्टिभिटिजहरू के के हुनसक्छ भन्ने चाहिँ यसरी क्वेसनहरू पनि सोध्न सक्छ। त्यो भएर चाहिँ यो प्रोभिन्सहरूको चाहिँ सेपहरू कस्तो खालको आकारहरूमा छ यो पनि याद गर्नुपर्ने हुन्छ। यो प्रोभिन्सहरू भयो।
त्यसपछि अब यहाँ 2 नम्बरमा development and infrastructure of development भन्ने छ। अब यो सबै च्याप्टरहरू यसरी छ। यो सबै आज चाहिँ सबै म डिस्कस गर्दिनँ। यसमा चाहिँ यो सबै च्याप्टरहरूमध्येमा चाहिँ सबैभन्दा गर्नै पर्ने, मैले दिनै पर्ने छ भने चाहिँ त्यो अनुसार अब सजिलो तरिकाले म सिकाउँदै जानेछु। अनि यसमा चाहिँ यो आवर अर्थबाट जुन म्याप आउँछ नि, म्याप अफ नेपाल हो, त्यो map of Nepal or map of अर्को जुन तिनवटा मध्येमा एउटा कन्टिनेन्टको आउँछ, त्यसमध्येमा चाहिँ अब कुन चाहिँ गर्दाखेरि राम्रो हुन्छ भन्ने क्वेसन चाहिँ आउन सक्छ। अब म्याप अफ नेपाल भने चाहिँ हाम्रै देशको हो, यो चाहिँ म्याप अफ नेपाल गर्दा सजिलो हुन्छ भन्ने एउटा छ। अब यो कन्टिनेन्टहरू गर्दाखेरि चाहिँ विदेशको अब हामीलाई थाहा हुँदैन भन्ने पनि छ। अब यसमा चाहिँ प्लस माइनस दुइटै छ। तर मेरो विचारमा चाहिँ यो म्याप अफ नेपाल गर्दाखेरि चाहिँ के के हुन्छ त भन्दाखेरि यसमा डिटेल कुराहरू सबै थाहा हुनु पर्यो। हरेक कुनाको हरेक हिमाल, जुनसुकै पनि हिमाल सोध्न सक्ने भयो, जुनसुकै पनि ताल सोध्न सक्ने भयो, जुनसुकै नेसनल पार्क्स, कन्जर्भेसन एरियाजहरू सोध्न सक्ने भयो, अनि रिभरहरू, लेक्सहरू विभिन्न अब जुनसुकै ठाउँको पनि सोध्न सक्ने भयो। त्यो हिसाबमा चाहिँ यसलाई प्रिपेयर गर्न एकदमै धेरै टाइम लाग्छ, हरेक डिटेलहरू चाहिँ खोज्नुपर्छ। तर यो के अरे कन्टिनेन्टहरू हामीसँग तिनवटा छ, अफ्रिका, नर्थ अमेरिका र साउथ अमेरिका। यिनीहरूमा चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदमै फेमस ठाउँहरू, फेमस डेजर्टहरू अनि फेमस अरू फिजिकल फिचर्सहरू जस्तै ग्रासल्यान्डहरू, यिनीहरू चाहिँ प्रायः जसो सोध्ने चाहिँ उस्तै खालको हुन्छ, उनै नै हुन्छ, त्यही नै हुन्छ प्रायः जसो। त्यो भएर चाहिँ यो चाहिँ कन्टिनेन्टहरू गर्दाखेरि नै मार्क्स ल्याउनको लागि चाहिँ सजिलो हुनसक्छ। अब यसको लागि चाहिँ सजिलो उपाय पनि म सिकाइदिन्छु। अब यो भिडियोमा चाहिँ मैले यो सजेसन लिनको लागि मात्रै बनाएको भएर आजलाई चाहिँ थोरै डिस्कसन मात्रै। अनि अरू यो हिस्ट्रीको पार्टमा पनि खासै त्यस्तो गाह्रो छैन, त्यही डेटहरू घोक्नलाई अलिक गाह्रो हो। डेटहरू पनि कसरी घोक्ने सजिलो तरिकाले त्यो पनि म सिकाउँछु। अनि ल्याङ्ग्वेज मिडियम चाहिँ इङ्ग्लिस वा नेपाली कुन चाहिँ गर्दाखेरि राम्रो हुन्छ त्यो पनि भन्नुहोला। अहिले चाहिँ मैले नेपालीमा गर्दैछु, इङ्ग्लिसमा गर्न पनि त्यस्तो समस्या हुँदैन। अरू अब यसमा चाहिँ सोसल स्टडिजमा प्राय चाहिँ हामीले सिक्नै पर्ने टेक्निकल कुराहरू भनेको पहिलो चाहिँ भयो म्याप भइ नै हाल्यो, म्याप अफ नेपाल वा चाहिँ map of any other continent, यो दुईटा मध्येमा त्यो भयो। अनि अरू सिक्नुपर्ने विषयहरू चाहिँ के छ त भन्दाखेरि रिपोर्ट राइटिङ भन्ने छ। रिपोर्ट राइटिङ फर्मेट कसरी चाहिँ रिपोर्ट लेख्ने भन्ने कुराहरू सिक्नु पर्यो। त्यसपछि फ्रिक्वेन्टली सोध्ने चाहिँ एडिटोरियल होइन, एडिटोरियल यो समाचार, न्युज एडिटोरियल, न्युज पेपरमा जुन छापिन्छ एडिटोरियल, सम्पादकीय भन्छ नेपालीमा, यो चाहिँ एकदमै लेख्न जान्नुपर्ने भयो। यो फर्मेट टेक्निकल कुराहरू, यो म्याप कोर्ने, अनि एडिटोरियल लेख्ने, अनि डायलग राइटिङ भयो, त्यसपछि रिपोर्ट राइटिङ भयो, त्यसपछि चाहिँ चित्रहरूमा चाहिँ यो बार डायग्राम, स्तम्भ चित्र होइन, त्यसपछि पाइ चार्ट बनाउन सिक्नु पर्यो। अनि त्यसपछि के छ अरू, यी कुराहरू चाहिँ टेक्निकल कुराहरू चाहिँ सिक्नै पर्ने हुन्छ। अनि लाइन, कहिलेकाहीँ लाइन ग्राफ भनेर आउँछ, लाइन डायग्राम होइन, पाइ चार्ट, लाइन ग्राफ, अनि बार डायग्राम। अनि अर्को इम्पोर्टेन्ट यो चाहिँ उसबाट चाहिँ डेटहरूबाट चाहिँ टाइम लाइन, समयरेखा होइन, टाइम लाइन चाहिँ एकदमै सिक्नुपर्ने हुन्छ। दुई प्रकारको टाइम लाइनहरू, एउटा चाहिँ साल मात्रै भएको, अर्को चाहिँ फुल डेट भएको, यो दुई प्रकारको चाहिँ यो पनि हामीले सम्झिनुपर्ने हुन्छ। त्यस्तै डायलग मैले भने, न्युज आर्टिकलहरू, न्युज एडिटोरियल भइहाल्यो, त्यसपछि न्युज आर्टिकल, अनि अर्को चाहिँ लेटर टु एडिटर होइन, सम्पादकलाई चिठी, एडिटर भनेपछि एडिटरलाई चिठी, लेटर टु the editor. यो प्राय चाहिँ विद्यार्थीहरू चाहिँ लेटर टु एडिटर र एडिटोरियलमा चाहिँ झुक्किएको देखिन्छ होइन। लेटर टु एडिटर भन्नाले चाहिँ एडिटरलाई चाहिँ चिठी लेख्ने भन्ने हुन्छ। लेटर टु एडिटर भनेपछि लेटर आयो भनेपछि एडिटरलाई चाहिँ चिठी लेख्ने, त्यसमा चाहिँ to from to the editor भनेर चाहिँ चिठी लेखे जस्तो लेख्नु पऱ्यो भने, एडिटोरियल भनेपछि चाहिँ एउटा टाइटल राखेर चाहिँ एसे लेखे जस्तै लेख्नुपर्ने हुन्छ। यी कुराहरू चाहिँ यो टेक्निकल कुराहरू, सोसल स्टडिजमा जान्नै पर्ने कुराहरू, यी कुराहरू गर्नु पर्यो। अनि अरू कुराहरू भनेको चाहिँ किताब पढ्नै पर्यो, किताबको कुराहरू थाहा हुनै पर्यो। त्यसपछि चाहिँ अरू कुराहरू चाहिँ प्रायः चाहिँ अलिक क्रिएटिभ टाइपको चाहिँ एन्सर लेख्न सक्ने खालको चाहिँ क्षमता हुनु पर्यो। किताबकै पढेर डाइरेक्ट क्वेसनको एन्सर लेख्ने चाहिँ नआउन सक्छ। सोसल स्टडिजमा चाहिँ लगभग 30% चाहिँ नलेज टाइपको क्वेसन हुन्छ भने चाहिँ डाइरेक्ट क्वेसन चाहिँ पढेर एन्सर लेख्ने, यसरी डाइरेक्ट घोकेर लेख्ने कुराहरू चाहिँ डाइरेक्ट क्वेसन चाहिँ कति हुन्छ त भन्दाखेरि 30% मात्रै हुन्छ। अरू सबै चाहिँ क्रिएटिभ टाइपले लेख्ने, अनि त्यसपछि एनालिटिकल टाइपको, अलि हाई लेभलको सोच्नुपर्ने खालको, यस्तो खालको चाहिँ हुन्छ। त्यो भएर चाहिँ सोसल स्टडिजमा राम्रो मार्क्स ल्याउनको लागि चाहिँ अलिक क्रिएटिभ पनि हुनु पर्यो। अनि यो भन्दैमा चाहिँ बुक चाहिँ पढ्नै नहुने, त्यो पढ्नै नपर्ने होइन कि बुक चाहिँ पढ्नु पर्यो, पढेको कुराहरू सबै आफ्नो मनमा राख्नु पर्यो, सबै सम्झिनु पर्यो। सम्झिसकेपछि त्यो रिलेटेड जुन क्वेसन आउँछ भने चाहिँ आफ्नो पढेको कुरालाई जोडेर क्रिएटिभिटी प्लस नलेजलाई जोडेर चाहिँ त्यो एन्सर प्रेजेन्ट गर्ने चाहिँ तरिका आउनु पर्यो। यसरी चाहिँ सोसल स्टडिजमा यसरी चाहिँ एन्सर दिनुपर्ने हुन्छ। अब साइन्स म्याथहरूमा चाहिँ म्याथमा प्र्याक्टिस नै चाहियो, साइन्समा चाहिँ घोक्नै पर्यो। तर यसमा चाहिँ के त भन्दाखेरि किताबको कुराहरू घोक्नु पनि पर्यो, प्लस त्यसलाई क्रिएटिभली प्रेजेन्ट पनि गर्नुपर्ने हुन्छ। यसरी चाहिँ दुईटाको मिश्रणबाट चाहिँ यो सोसल स्टडिजमा चाहिँ अलिक बढी मार्क्स ल्याउन सकिन्छ। यो क्रिएटिभ नभइकन चाहिँ सोसल स्टडिजमा चाहिँ काम छैन। त्यसपछि अर्को कुरा चाहिँ के हुनु पर्यो त भन्दाखेरि डेली न्युजहरू अपडेट हुनु पर्यो। हल्का अहिलेको करेन्ट इस्युजहरूको क्वेसन सोद्धाखेरि चाहिँ त्योसँग रिलेटेड गरेर चाहिँ एन्सर दिन सक्ने खालको, अब अहिलेसम्म चाहिँ करेन्ट अफेयरहरू के के भइरहेछन् त्यसको चाहिँ हल्का जानकारी चाहिँ लिएको हुनु पर्यो। अनि त्यो अनुसारको क्वेसन यदि आयो भने चाहिँ त्यसरी त्यसलाई ट्याकल गर्न सक्ने क्षमता पनि हुनु पर्यो। यसरी चाहिँ अब यो सोसल स्टडिजमा चाहिँ मैले भने 1 नम्बरमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि किताब पढ्नु पर्यो, त्यसको चाहिँ सर्टकट नोट राख्नु पर्यो, त्यसलाई सम्झिनु पर्यो। त्यसपछि चाहिँ राइटिङ प्र्याक्टिस गर्नु पर्यो होइन, आफ्नो नलेज र क्रिएटिभिटी जोडेर राइटिङ प्र्याक्टिस गर्नु पर्यो। तेस्रो नम्बरमा चाहिँ टेक्निकल कुराहरू चाहिँ पर्फेक्ट बनाउनु पर्यो। टेक्निकल कुरामा चाहिँ के के पर्यो? म्याप वर्कहरू पर्यो, अनि pie chart, bar diagram, line graph, अनि report writing, dialogue writing, editorial, letter to editor, यी कुराहरू चाहिँ लेख्न जान्ने हुनु पर्यो। प्र्याक्टिस चाहिँ यसमा गर्नु पर्यो। अब यो बाहेक चाहिँ अब डिटेलमा चाहिँ कुन कुन भिडियो बनाउँदाखेरि राम्रो हुन्छ त्यो सजेसन दिनुहोला। आजको लागि चाहिँ यति नै गरौँ होला।